देखिराख्नु भएको छ, यो वैशाख लागेको छ। यहाँ तपाईँहरू यो सबै यहाँ तातो घाममा तातिएर बस्नु भएको छ। केही कुरा हामी गर्छौँ, त्यो कुरालाई लागू गर्नुपर्छ। हामीले बोल्नुभन्दा पनि सबभन्दा ठुलो कुरा भ्रष्टाचार र नागरिकता अहिले चाउचाउ जसरी बाँडिएको छ। नागरिकता के तपाईँ त्यस्तो यो नागरिकता चाउचाउ जसरी बाँड्दाखेरि तपाईँ सबै चुप्प लाएर बस्ने, केही बोल्ने भन्नुहोस् त मलाई, केही बोल्ने कि चुप्प लाएर बस्ने? मेरो यति मात्र आग्रह छ। यो 3 करोड नेपालीको राष्ट्रिय मुद्दा हो, एकजना ज्ञानेन्द्र शाहीको मुद्दा होइन, यति मान्छेको मात्र मुद्दा होइन। यो नागरिकता संशोधन ऐन 2063 गएर पल्टाएर हेर्नुहोस्, त्यस पछाडि गएर नागरिकता संशोधन विधेयक 2075 हेरेर बस्नुहोस्। अनि तपाईँ आजबाट म आग्रह गर्छु, तपाईँलाई नेगेटिभिटी भयो नभनिदिनु होला। तपाईँको वरिपरि तरकारी बेच्ने बिहारीको आजबाट खुट्टा मोल्न थालिहाल्नुहोस्, किनकि अबको 3 देखि 4 वर्षभित्र नागरिकता यसरी बाँड्यो भने 12 देखि 13 करोड बिहारीले बिहार र उत्तर प्रदेश र भारतीयले नागरिकता पाउँछन्। अनि यहाँ चुनाव गराउँछन्, राजेन्द्र महतो र सीके रावत जस्ता देशका राष्ट्रपति र प्रधानमन्त्री हुन्छन्। अनि तपाईँ देशको दास बन्नुहुन्छ। यो स्वीकार्य छ तपाईँहरूलाई? छैन भने किन बोल्नुहुन्न तपाईँहरू? सुतेर किन बस्नुहुन्छ? यो कुनै एकजना पार्टीको विरुद्धको कुरा होइन, यो कुनै एकजना तपाईँको अभियन्ताको कुरा होइन, यो 3 करोड नेपालीको कुरा हो। यो मैले झुट बोलेको छु भने गएर पढेर हेर्नुहोस्, फेडरल पार्लियामेन्टको वेबसाइटमा दर्ता विधेयकभित्र लेखिएको छ कि नागरिकता संशोधन विधेयकमा कुनै पनि नागरिक अब नेपालमा जन्मिने बित्तिकै विदेशी नागरिकले नेपालमा नागरिकता पाउनेछ। जब नेपालमा नागरिकता पायो भनेपछि हामी बिचरा कति छौँ? 3 करोड मध्ये त 1 करोड भन्दा बढी भारतीय छन्। कसरी भने म भारतका गृहमन्त्रीले बोलेको एउटा तपाईँको कथन, गृहमन्त्रीले बोलेको एउटा भाषणको टुक्का सुनाउँछु। नेपालमा आन्दोलन भइरहेछ, हामीले यसको विरुद्ध एक्सन लिनुपर्छ, किनकि हाम्रा 33% भन्दा बढी नेपालमा भारतीयले नागरिकता लगेर बसेका छन् भनेर भारतीय गृहमन्त्रीले संसदमा बोलेका थिए। भने त भारतीय यहाँ बसेका रहेछन्। जब यी भारतीय 33% भइसके, अब 3 करोड मध्ये हामी 2 करोड पनि छैनौँ। अब 12 देखि 13 करोड भारतीय आयो भने शासन सत्ता उनीहरूले सम्हाल्ने हुन्। तपाईँ गुलामी गर्नुहोस्, म पनि गुलामी गर्छौँ। हाम्रा छोरीछोरीलाई पनि भन्नुहोस्, नानी आजबाट गुलामी सुरु गर। त्यो ठेलामा तपाईँको तरकारी बेच्ने दाजुभाइलाई अब तपाईँको भारतीय छ भने उसलाई अब हेर्न छोडिदिनु होला, किनकि भोलिको वडा अध्यक्ष त्यही हो, भोलिको मेयर त्यही हो। किनभने पछाडि अब त तपाईँको 12 करोड नागरिकले यदि भोट हाले भने हामी 2 करोड त अब 100% पर्छ। देश बचाउनु छ, अब नागरिकता संशोधन विधेयक खारेज गर्नु छ र नागरिकताका विषयमा हामी एकजुट हुनु छ। हिजोको मात्र समाचारको एउटा मैले पुष्टि हेर्छु, विराटनगर, मोरङ, तपाईँको सिराहा, सप्तरीमा इन्डियन गाडी प्रयोग गरेर नागरिकता लिनलाई मान्छे लाइन लगाएर बसेका छन्, देख्नुभयो? प्रहरीले लठीचार्ज गर्नु परेको थियो नागरिकता लिनेको भिड देखेर। अब यसरी नै नागरिकता बाँड्ने हो भने चुप लाएर सुत्नुहोस्। म अझै आग्रह गर्छु, सुतिराख्नुहोस्। जब देश जलेर खरानी हुन्छ त्यतिखेर उठ्नुहोस्, हा गर्दै चिच्याउँदै छातीका कपडाका लुगा खोलेर बस्नुहोस्, बाटोमा तपाईँको दास बनेर बस्नुहोस्। त्यतिखेर तपाईँले विरोध गरेर हुनेवाला केही पनि छैन। तपाईँमाथि लठी बर्साइन्छ, तपाईँमाथि तपाईँको बुट बजारिन्छ। आज दार्जिलिङ र तपाईँको काश्मीरको जस्तो हालत भोलि नेपालको हुन्छ। यो मैले देखेको सपना होइन, यो हाम्रा गृहमन्त्री बादलले देखेको सपना हो। किनभने गृहमन्त्रीले त नागरिकता बाँडिसक्नुभयो चौचौ जसरी। अब यो नागरिकताको सवालको कुरो भयो। र अर्को कुरा अब म भ्रष्टाचारलाई जोड्छु। तपाईँलाई थाहा छ कि छैन प्रधानमन्त्रीले कति खर्च गर्नुहुन्छ होला? बिचरा प्रधानमन्त्री रोगी हुनुहुन्छ। प्रधानमन्त्री कार्यालयको खर्च मात्र 11.88% छ अहिलेको आर्थिक बजेटको। म तपाईँलाई भन्छु, शिक्षामा तपाईँको 10% खर्च छ भने प्रधानमन्त्री कार्यालयको 11.8% खर्च छ। यो हुन भनेको कति हुन आउँछ भने तपाईँलाई म आग्रह गर्न गइरहेको छु। प्रधानमन्त्री कार्यालयले मात्रै 1 खर्ब 62 अर्ब 86 करोड 62 लाख रुपियाँ खर्च गर्छ प्रधानमन्त्री कार्यालयले। तर हाम्रो स्वास्थ्यमा भनेको जम्मा 1 खर्ब 34 अर्ब 50 करोड र 87 लाख छ। देशको स्वास्थ्य क्षेत्रभन्दा बढी प्रधानमन्त्री अफिसले खर्च गर्छ। अनि हामीले 100 रुपैयाँमा 100 रुपैयाँ कर तिर्यौँ भने जम्मा 76 रुपियाँ जनप्रतिनिधि र यी भ्रष्टाचारी र जनप्रतिनिधि र कर्मचारीलाई पाल्दै जान्छ। जम्मा 24 रुपियाँ तपाईँ हाम्रो विकासका लागि खर्च हुन्छ। अझै हामी भन्छौँ विकास भएन। कहाँबाट विकास? के घुँडो विकास हुन्छ? 100मा 24 रुपियाँ तपाईँ विकास खर्च छ। अझ त्यही 24 रुपियाँभित्र तपाईँको भ्रष्टाचार हुन्छ। अझ हामी सुतेर बस्छौँ, चुप लगाएर सुत्छौँ, बोल्दैनौँ। किनभने बोल्यो भने भोलि ठेक्का पाइँदैन।
यदि हामीले यिनका विरुद्धमा बोल्यौँ भने भोलि ठेक्का पाइँदैन, घर अगाडिको ठेक्का गर्नु छ। यदि यिनीहरूका विरुद्धमा हामीले बोल्यौँ भने भोलि तपाईँको छोरीले स्कलरसिप पाउँदैन, तपाईँको भाइले भोलि तपाईँको काहीँ स्कलरसिप पाउँदैन। पार्टीको कार्यकर्ता यदि हुनुहुन्छ भने भोलि तपाईँले टिकट पाउनुहुन्न। यदि विद्यार्थी हुनुहुन्छ भने यही दीपचन्द्र कलेजको सोयुको सदस्यमा पाउनुहुन्न तपाईँले, किनभने अरेङ्गालले घेरेर छोडिहाल्छन् तपाईँलाई। किनभने व्यक्तिगत स्वार्थभन्दा तपाईँ माथि उठ्नुहोस्, म तपाईँलाई आग्रह गर्छु, नसोध्नुहोस्। सुतेर पनि धेरै भयो, अब निद्रा पनि बिउजिने बेला भयो। किनभने राष्ट्र यतिखेर धरापमा छ। विभिन्न कालखण्डमा यस्ता कुरा आएका हुन्। तपाईँको राजा वीरेन्द्रले त्यतिखेर नागरिक लगेका विदेशी नागरिकलाई तपाईँको क्यान्सल गरेका इतिहास पनि छन्। अब त्यो हुन जरुरी छ। 2019 सालदेखि आजसम्मका नागरिकता लगेका भारतीयहरूको नागरिकता छानबिन गर्नुपर्छ यहाँ, यो देश र यो माटोको यदि माया छ भने। होइन भने तपाईँ चुप्प लाग्नुहोस्, म पनि चुप्प लाग्छु, सबै चुप्प लाग्नुहोस्, घर जानु, सुत्नुहोस्, सकिन्छ इन्डियन सिरियल हेर्नुहोस्, अझ सकिँदैन तपाईँको फिल्म हेर्नुहोस्, अझ सकिँदैन बाबु म त अलिकति जान्ने बुझ्ने हो, किन मैले बोल्नु पर्यो, मैले बोल्नु हुँदैन भनेर अलि तपाईँको के भने पछाडि अलिकति खराबी भएको नाटक गर्नुहोस्। जब देश सकिन्छ, जब राष्ट्र सकिन्छ, तपाईँ बिउजेर पनि केही हुँदैन। देशमा आज प्रत्येक दिन भ्रष्टाचार भइरहेको छ। पछिल्लो डाटालाई मात्र मैले निहालेर हेर्ने हो भने म एउटा तपाईँको एकाउन्टेन्टको विद्यार्थी भएका नाताले पछिल्लो डाटालाई हेर्छु। मेरो रिपोर्ट होइन, यो मलेपाको रिपोर्ट हो। के भन्छ भने 6 खर्ब रुपैयाँ अनियमितता भइरहेको छ। 6 खर्ब भने कति हो थाहा छ हजुरलाई? 2067-68 सालको हाम्रो आर्थिक बजेट बिचरा 3 खर्ब थियो, 6 खर्ब त अनियमितता छ। यो काठमाडौँको मेट्रो सबै मान्छे हुनुहुन्छ अहिले तपाईँका गाडी चढ्नलाई लाइन लाग्नुपर्छ, मेट्रो चाहियो मेट्रो चाहियो भनेर कराउनुहुन्छ। एउटा मेट्रो बनाउनलाई कति खर्च चाहिन्छ थाहा छ? 1 खर्ब मात्र भयो भने एउटा मेट्रो आउँछ, तर यहाँ तपाईँको 6 खर्ब भ्रष्टाचार गर्छन्, अझ हामी विकास गर्छौँ भन्दै नारा जुलुस गर्दै हिँड्छन्। तपाईँका विरुद्धमा, नेपालका प्रत्येक नागरिकका विरुद्धमा फैसला गर्छन्। नागरिक सुतेर बसेको छ, बाँसुलीको इन्द्र फुक्नु पर्ने हो। तपाईँहरू उठ्नुहोस् र जाग्नुहोस् र यी प्रत्येक क्षेत्रमा भ्रष्टाचार भएको छ, अनियमितता भएको छ। 1 खर्बको मात्र अहिले भ्रष्टाचार छ। 2046 सालदेखि अहिलेसम्मको डाटालाई हेर्ने हो भने 34 खर्ब रुपैयाँ भ्रष्टाचार भएको छ। 34 खर्ब भनेको हाम्रो 6 वर्ष 10 6 देखि 7 वर्षको आर्थिक बजेट हो। अझ 14 खर्बको बेरुजो छ। यति नागरिकता बेच्नेका विरुद्धमा नागरिक आन्दोलन सुरु भएको छ।
निराशले झन् हामीलाई थिच्छ। फेरि नयाँ आशाका साथ यो अभियानमा अगाडि जाओस् भन्ने शुभकामना सहित म यहाँहरूसँग बिदा चाहन्छु।
र सम्पूर्ण साथीहरूले साथ र सहयोग गरिदिन हुन हामी अनुरोध गर्दछौँ। र आज काठमाडौँबाट सुरु भइसकेको छ।
धन्यवाद।
ल अब मेरो
धन्यवाद विजय विश्वकर्माज्यू।
यो बिचमा नथिच्नु, छिटो रिया जाउँ।
लाई लागेको अनुभव कस्तो पनि छ तपाईँहरूसँग सेयर गर्न चाहन्छु भने राष्ट्रको के छ गतिविधि वक्ताहरूले भनिसक्नुभयो, यसभन्दा पछाडिका वक्ताहरूले पनि भन्नु नै हुनेछ।
मान्छे हो कि नै
र यो देशको संविधानमा मूलत दुई तिनवटा कुराहरू भनिरहँदाखेरि सबै जनताहरू मक्ख अब केही हुन्छ कि यो देशमा हरेक नागरिकहरू सार्वभौम हुनेछन् भन्ने ग्यारेन्टी गरिएको थियो।
सुनिहाल्छ मान्छे नहुँदा केही फरक पर्दैन। कसैको फङ्सन बाल मतलब छैन पनि।
र यो देशमा कानुनको शासन हुन्छ, विधिको शासन हुन्छ भनेर संविधानले ग्यारेन्टी गरेको थियो। मलाई यो हुँदैन।
एउटाको पनि फोन नउठाउनु है।
त्यसै गरी संसदको निर्वाचन भइसक्दाखेरि सांसद पदको शपथ ग्रहण नगरिकन प्रधानमन्त्रीको नियुक्ति हुने नियुक्तिको प्रक्रिया हुने देशमा कहीँ विधिको शासन भएको मैले पढेको सुनेको छैन।
40 जना पुगिसक्यो हाम्रो लाइभ। यो लाइभ पछि पनि हाल्न सकिन्छ नि त। मान्छे मात्र हिसाबले यतापट्टि खाली।
त्यसकारणले यी जम्मै भर्याङहरू हुन्। त्यसकारणले यसको मैले सुरुमै भने प्रवृत्तिलाई झिकेर फाल्नै परेको छ र पद्धतिमा व्यापक सुधार गर्नै परेको छ। यी सम्पूर्ण कुराहरूका निमित्त हामी एकजुट भएर हामी जहाँ जहाँ जुन तहमा जुन तबकामा छौँ आफ्ना निजी कुराहरू छोडेर सत्तामा पुर्याएका मान्छेहरू आफ्नो निजी कुरा र आफ्नो पार्टीका मान्छेहरूलाई मात्रै भर्ती केन्द्र बनाइरहेको हामी सबैले हेरेर अब धेरै दिन बस्न सक्दैनौँ।
अब म बोल्दैछु डेन्जर म टक्क तपाईँलाई म यता
यसैका लागि लगायतका धेरै व्यक्तितिर भ्रष्टाचारको परिवर्तनको निमित्त अन्त्यको निमित्त लागिरहेको आन्दोलनमा हामीले आगामी के के हाम्रा कार्यक्रमहरू छन्, हाम्रा धारणाहरू के छन् भनेर हाम्रो अभियानको अभियन्ता मध्येका वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीजीलाई मैले आफ्नो धारणा राख्न अनुरोध गर्दछु।
गुरुलाई बोलाएर, गुरुलाई बोलाए ठिक छ।
तपाईँ एकचोटि बोल्दै लाइभ गर्दै गर्नु एकचोटि।
हामी यो भ्रष्टाचारको विरुद्धमा र यो नागरिक आन्दोलनको सुरुवातमा आज बोलिरहेका छौँ र काठमाडौँमा जम्मा भइरहेका छौँ।
नारायणजी धन्यवाद।
हामी यो नागरिकता बेच्ने दलालका विरुद्धमा देशैभरिका मान्छेहरू एकजुट हुनुपर्छ।
उपस्थित सम्पूर्ण नेपाली नागरिकहरूमा म नेपालका लागि नेपाली अभियानको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
जो बिहारीलाई नागरिकता दिनेछ त्यसको विरुद्धमा हामी लागिरहेका छौँ। सम्पूर्ण साथीहरूले साथ र सहयोग गरिदिनु होला। र हामी ओएस नेपालबाट सरी लाइभ गर्न सकेनौँ, हाम्रो टेक्निकल प्रब्लम भयो र त्यही भएर हामी अहिले हाम्रो पेजबाट लाइभ गर्दैछौँ।
यो आज हामी जसरी यहाँ भेला भएका छौँ, जम्मा भएका छौँ, यो नागरिक आन्दोलन तपाईँ हामी सबैको साझा आन्दोलन।
सम्पूर्ण साथीहरूले अब भ्रष्टाचारका विरुद्धमा एकजुट हुने र नागरिक आन्दोलनको अब सिर्जना गर्ने भएको हुन्छ।
र काठमाडौँमा जनसागर ओर्लिसकेको छ, तपाईँले देख्नुभएको छ, काठमाडौँमा जनसागर ओर्लिसकेको छ।
यो आन्दोलन आज मुलुकमा भएका बेथिति, लुटतन्त्र र भ्रष्टाचारको विरुद्धमा नागरिक आफै।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.